म चाहिँ अहिले यो टेकुमा छु होइन। टेकुमा चाहिँ यसरी हावाले हेर्नु त यहाँ कस्तो यो बत्तीको लागि त केही देखिँदैन। ल हेर्नु, हावाहुरी डेन्जर आएको छ है। आफ्नो घरमा सुरक्षित बस्नु होला। यसरी हेर्नु त है, आमामा डरै लाग्यो हौ, केही देख्दैन रहेछ आमामा। ओहो नि, ओ प्रभु यार, के हो यस्तो यो? आमामा मलाई त डरै लाग्छ भने यार, हावाहुरी छ, पानी पऱ्यो भने भूकम्प आयो भने डर लाग्दैन होइन, यो हावाहुरी आयो भने चाहिँ डर लाग्छ कि एकदमै। यहाँ हेर्नु न कस्तो डेन्जर भइरहेछ है। यो हामी अहिले टेकुमा हो है, टेकुमा हो। यहाँ हेर्नु त देख्दैन क्या, डेन्जर डेन्जर हुरी आएछ क्या हुरी। यो चैत वैशाखमा आउने हुरी यस्तै हो। अनि यहाँको सबै ऊहरू होइन भत्काइदिएको छ। यो ट्राफिकको राख्छ नि डन्डा सन्डा के के। ल हेर्नु त ट्राफिक दाइले पनि यति नै खेर रोकिदिएर। अब काठमाडौँमा चाहिँ एकदम हावाहुरी आएर पानी पर्न पनि स्टार्ट गर्दैछ होइन। अब तपाईँकोतिर पनि परिरहेछ कि छैन हो? यसरी हेर्नु त, मलाई त अघि चाहिँ एकछिन डर पनि लागेको थियो, एकदम डेन्जर हुरी आएको थियो कि त्यतिखेर डर लागेको थियो। अहिले चाहिँ खासै हुरी चाहिँ छैन होइन, ऊ यो पानी मात्र परिरहेछ। काठमाडौँमा मात्र हो कि हजुरहरूको बाहिर पनि, काठमाडौँ बाहिर पनि यस्तै भइरहेछ? एकछिन कमेन्ट गर्नु होला है त। हाम्रोतिर त बत्ती पनि गयो है, पानी पनि परिरहेछ, अब हुरीहरू पनि लागिरहेछ। घर जाँदै थिएँ, अब जाँदैछु, बाटोमै छु, अझै पुगेको छैन। तपाईँहरू पनि सुरक्षित रहनु होला। यस्तो डेन्जर हुरी हावा आइरहेछ, पानी परेर अलिक कम भयो हावाहुरी चाहिँ। अब यहाँ एउटा पसलमा आएर दही लिँदैछु। दही चाहिँ अब स्वास्थ्यको लागि खानु पऱ्यो नि हो। दही मही हाल्नुभयो कि दही दिदी? ल त्यो एउटा बम र यो दिनु खै दिदीले लिनु लाग्यो कि फेरि। ल यो एउटा बम एउटा दही खाएर स्वास्थ्यको लागि राम्रो बन्नु पऱ्यो, काम मात्र गरेर भएन है। अँध्यारो छ, अब हजुरहरू पनि 8 बजीसम्म बाहिर नबस्नु होला, घर जानु होला चाँडो चाँडो। यस्तै छ समय परिस्थिति। ल अब हजुरहरू पनि कमेन्ट गर्नु न, कहाँ कहाँ पानी परिरहेछ, बत्ती गएछ, त्यही हो। अँध्यारो छ के भन्नु अझै। अब यहाँ मासु पनि खानु पऱ्यो स्वास्थ्यको लागि। यो हामी मासु काट्दैछौँ यहाँ, 200को मासु लगौँ होइन, घरमा गएर च्याट्ट फ्राई गरेर खाऊँ। आहा भोक लागिरहेछ अहिले। अब मान्छे पनि चिन्दैन होला अँध्यारोमा है। अब बत्ती पनि गइहाल्यो, सबै यस्तै छ। एकछिनमा अब हामी काठमाडौँ यस्तो प्रदूषण भएको छ होइन, केही पनि देख्दैन, धुलो धुवा तुवालोले। त्यो तुवालो पनि जाओस् है पानीले। पानी चाहिँ परिरहेछ, राम्रै हो, पानी पऱ्यो ठिक भयो। आकाश गडाङगुडुङ गरिरहेछ, अलिकति डर लाग्छ, त्यही हो अब होइन, हावाहुरी चल्यो भने। ल है, अब यसरी हामी घर जाँदैछौँ। पानी पनि पऱ्यो, काठमाडौँ मात्र हो कि हजुरहरूको जिल्लामा पनि पऱ्यो, यसो कमेन्ट गरिदिनु न। 36 महिने वारेन्टी रहेछ। एउटा अब फिल्टर पनि किन्यो होइन, पानी नै जीवन हो भन्छ, त्यही भएर अब स्वास्थ्य पानी खानु पऱ्यो नि। त्यही यो कालमाटीमा हाम्रो बङ्गलामुखी गिफ्ट किचन कन्सोल भन्ने दाइकोमा अँध्यारो रहेछ, केही देख्दैन, बत्ती गएछ पुरै काठमाडौँमा। तपाईँको गाउँतिर पनि गएछ कि छैन यसो भन्नु न। हाम्रो गाउँतिर त्यही बत्ती नै छैन। एउटा फिल्टर किन्नु पऱ्यो अब बाँच्नुलाई है, खानै पऱ्यो पानी, पानी नखाइकन बाँच्नु सकिन्न, जीवन नै पानी हो भन्छ। ल है त, अब हामी घर जान्छौँ है। भोलि बतास आएको छ, यो पानीमा चाहिँ भिज्नुहुन्न है, पानी चाहिँ परिरहेको छ सिमसिम। यो पानी नराम्रो पानी होला सायद, आकाश पनि देखेको छैन, एक महिना जति भयो। यो हाम्रो काठमाडौँ फोहोर गऱ्यो, जस्तो देशको मान्छेहरू छ नि यहाँ, अब को भन्नु अब है, थाहा पाउनु भयो होला, त्यस्तै फोहोरी देश पनि त्यस्तै फोहोरी। ए बत्ती आयो, ल बत्ती आयो। हाम्रो दाइको पसल यही हो। ए झिलमिली छ सामानहरू किचनको, कालमाटीमा किनेको छु। अब गएँ है म, धेरै गफ गर्नुहुन्न। अब यो घरमा गएर मासु पकाएर पनि खानु पऱ्यो नि त, अघि मासु किनेको थियो, त्यही भएर होइन त। ल बाई बाई।